साथीहरू, हामीले चाहिँ यो पुरानो मोडल पल्सरमा, यो पल्सर बाइक, यसमा चाहिँ समस्या के भयो भने बिस्यु यो जतिवटा हाल्दा पनि समस्या आएको आएको गर्यो, बिस्युमा समस्या देखियो। यो एउटा बिस्यु पनि गएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हामीसँग अर्को बिस्यु पनि छ, यो बिस्यु, यो पनि बिस्यु समस्या आयो होइन। बिस्यु समस्या आइसके पछाडि हामीले चाहिँ यसलाई बाइपास, बिस्यु नहालिकन, बिस्युमा चाहिँ अब खर्च धेरै आउने भयो, बिस्यु महँगो हुन्छ नि त, त्यही भएर यसलाई आउट, यसलाई फालेर हामीले डाइरेक्ट गर्दैछौँ। बिस्यु नहालिकन सिधै जुन यो अहिलेको नयाँ मोडल, यो पुरानो मोडल भयो UG3 वाला, हामीले UG4 UG5 वाला मोडल बनाएर चाहिँ यसलाई बिस्यु झिकेर नयाँ मोडल बनाउँदैछौँ होइन। यसको लागि चाहिँ हामीले यहाँनिर वायरिङमा यसरी वायरिङ गरेका छौँ। यो एक एक तार हेर्न त अब टाइम लाग्छ होइन। तपाईँहरूलाई पनि कस्तो छ भने सम्पर्क गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। यसको फ्लासर यसमा हालेर फ्लासर फिट गरेर हामीले चाहिँ यस्तो नयाँ मोडल बनाएका छौँ होइन। यहाँ चाबी अन गर्दैछौँ, चाबी अन गऱ्यो, हेडलाइट बन्द गर त भाइ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले डिस्कभरको स्विच लगायो हो। यो हेडलाइट अफ गरियो। अब हेडलाइट अन गर्दाखेरि पार्किङ मात्रै बाल्दाखेरि पार्किङ बलो, त्यो माथि निकालेर पार्किङ मात्रै बाल्दा पार्किङ बलो, हेडलाइट बाल्दा हेडलाइट बलो, हेड डिम गरेर भयो, हेड डिम सबै मजाले हुन्छ। पासिङ पनि काम गरिरहेछ। यसलाई हामी यहाँ हेडलाइट अफ गरौँ। अब पासिङ बाल, पासिङ पनि काम गरिरहेछ। सेल्फ पनि हुन्छ, मजाले सेल्फ काम गरिरहेछ। हामीले यो झिकिरहेछ क्या, प्लगबाट निकालिरहेछ, करेन्ट आइरहेछ, सेल्फ पनि भइरहेछ, सेल्फ पनि हुन्छ। अनि तपाईँको हर्न पासिङ भइरहेछ, हर्न पनि बजिरहेछ, हर्न बज्छ। साइड लाइट हामीले अगाडिको इन्डिकेटर लगाउन बाँकी छ, पछाडि साइड लाइट देख्न सक्नुहुन्छ, पछाडि साइड लाइट पनि बलिरहेछ है। यहाँ चेन्ज गरेर म पछाडि देखाउँछु। साइड लाइट दुइटै बल्छ हाम्रो, अगाडि पछाडि। ल पछाडि साइड लाइट दुइटै बलिरहेछ मजासँग। 31 लटको बाइक है, मजाले साइड लाइटले पनि काम गरिरहेछ। सबै काम हामीले चाहिँ यसलाई बिसु हटाएर, बिसुलाई नै आउट गरेर सिधै बाइपास गरेर चाहिँ बनाएको छौँ होइन। यसको लागि चाहिँ तपाईँले यो नयाँ मोडल, यो पुरानो मोडलको स्विच लाग्दैन, यो नयाँ मोडलको स्विच चाहियो, UG5 वाला अथवा UG4 UG5 वाला स्विच चाहियो। यो पनि नयाँ मोडलको स्विच पनि मिल्छ, लगाउन मिल्छ। तर हामीले चाहिँ हामीसँग डिस्कभरको स्विच भएको कारणले हामीले डिस्कभरको स्विच लगायौँ। डिस्कभरको स्विच पनि लगाउन मिल्यो होइन। यसमा यो 12 भोल्ट यसरी आउँछ। यो 12 भोल्टको लाइनलाई यसरी जोडेर दिनुपर्ने ठाउँमा एउटा फ्लासरमा, एउटा तपाईँको यो लेफ्ट साइडको डिप्पर स्विचमा, इनपुट 12 भोल्ट, अनि अर्को चाहिँ कहाँ गयो भने हाम्रो उसमा यो राइट साइडको डिप्पर स्विचमा इनपुट 12 भोल्ट होइन, इनपुट 12 भोल्ट, अनि राइट साइडको डिप्पर स्विचबाट आउँछ हेडलाइट अन अफ गर्दाखेरिको 12 भोल्ट। हेडलाइट चलाइसके पछाडि पार्किङ बाल्दा यसमा आउँछ होइन, पार्किङ बाल्दा यो लाइनमा 12 भोल्ट आउँछ, हेडलाइट बाल्दाखेरि यो लाइनमा 12 भोल्ट आउँछ। अनि यो हेडलाइटलाई 12 भोल्ट दिइसके पछाडि हामीले चाहिँ यसको हेडलाइटको फेरि हेडलाइट स्विच अन गर्दाखेरि 12 भोल्ट पास हुन्छ। त्यसलाई लगाएर हेडलाइटमा यहाँ ज्याकमा जोडिरहेको छौँ, हेडलाइटमा जोडिरहेको छौँ। यसै गरेर अर्को तपाईँको हर्नको लागि यो ब्राउन
ब्राउन ब्ल्याक।
यहाँ छ,
यो हेडलाइट
यो हेडलाइटको हर्नको लागि यहाँ छ यो ब्राउन कलरमा ब्ल्याक, यो चाहिँ हामीले वायरिङ यो उसको के अरे बिसियुको ज्याक काटेर हाले हो। त्यही भएर एउटै यता र यतापट्टि लाइन एउटै छ। यो ब्ल्याकमा हर्न थिच्दाखेरि यसमा भोल्टेज आउँछ 12 भोल्ट। अनि यसलाई हर्नको यो ब्राउनमा ब्ल्याक लाइनसँग जोडिदिए पछाडि तपाईँको हर्न बज्छ। यसै गरेर साइड लाइटको यहाँ जोड्न बाँकी छ हामीसँग। अब साइड लाइटको सिग्नल होइन, साइड लाइट अगाडिको साइड लाइट मात्रै जोड्न बाँकी हो, हाम्रो पछाडि साइड लाइट बलिरहेछ। अगाडिको साइड लाइट त हामीसँग यहाँ मिटरमा छ होइन, यो मिटरमा छ।
मिटरको लाइन हामीले केही पनि चलाएको छैनौँ। यो मिटरको लाइन हामीले यो हो, मिटरको ज्याक यो हो। मिटरको ज्याकलाई केही पनि छुनु पर्दैन, कहीँ कतै पनि केही गर्नु पर्दैन। अझ यसमा तपाईँहरूको यो चार ज्याकवाला भन्दा दुई ज्याकवाला भयो भने अझ काम गर्न सहज हुन्छ होइन। त्यो चार ज्याक पनि ठिक छ, भइसक्यो, यो नहुने भन्ने त हुँदैन, भइसकेको छ होइन। तर यो यस्तो समस्या तपाईँहरूको बिसियुमा समस्या आइरहने, बिसियुमा प्रब्लम आइरहने, यस्तो बिसियुमा धेरै समस्या आयो, बिसियु धेरै गइरह्यो भनेदेखि हामीलाई सम्झन सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूको बिसियु हटाएर पनि स्टार्ट गर्न सक्छ है। हामी त्यसरी स्टार्ट गर्ने सिस्टम बनाइदिन्छौँ। ल, अरू थप केही जानकारी छ, अरू केही पनि सोध्नु छ भने हामीलाई कमेन्ट गर्दै गर्नुहोस्, माया गर्नुहोस्। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाएर दिँदै गर्नेछौँ हजुरहरूलाई। अरू केही छ भने भन्दै गर्नुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस्। यस्तै यस्तै समस्याहरू केही छ भने जानकारीको लागि हामीलाई फलो पनि गर्दै गर्नुहोस्। हस् त, धन्यवाद।